Ruslan 100% Pure Football presents Name of the Game Football.
Hello and welcome to Roshan 100% Pure Football presents Name of the Game Football, and I'm Akriti with you. So FIFA World Cup 2018 को ग्रुप स्टेजको म्याचहरू पनि भइरहेको छ। कति म्याचहरू सकिसकेको छ, कति म्याचहरू हुने क्रममा पनि छौँ। सो एकदमै अनप्रेडिक्टेबल रिजल्ट्सहरू आउने क्रममा पनि छ। So I have invited two fans आज। सो एकजना हुनुहुन्छ Germany fan Suyogji and Argentina fan Santoshji. So welcome यहाँलाई फर्स्ट अफ अल सोमा। So
Thank you.
Thank you.
right, so starting up with Argentina होइन। सो अब यो वर्ल्ड कपमा अर्जेन्टिनाको पर्फर्मेन्स अलिकति नसोचेको जस्तै भइरहेछ होइन। सो अब डिसिसिभ गेम अझ खेल्न नै बाँकी छ जुन आज राति हुँदैछ नाइजेरियासँग। सो अब अर्जेन्टिनाको यस्तो लाइक अनप्रेडिक्टेबल पर्फर्मेन्स हामीले भन्नुपर्छ होइन। सो यस्तो प्रेडिक्टेबल चाहिँ थिएन।
एकदम
सो के चाहिँ मिस्टेक छ त यो अर्जेन्टिना टिममा चाहिँ?
म एज ए फ्यान हेर्दाखेरि त मैले धेरै मिस्टेक देखिरहेको छु होइन। अब गेम फुटबलको लागि मात्र हेर्दा चाहिँ हामीले आफूले पाएको अपर्च्युनिटी युज गर्न सकेनौँ र अरू टिमलाई चाहिँ सहज अपर्च्युनिटीहरू दियो। त्यस कारणले चाहिँ एकदम जहाँ चुक्नु नपर्ने थियो त्यही ठाउँमा चुकेर हामीले अङ्क पनि गुमायौँ र गेम पनि गुमायौँ। जस्तो तिनवटा कुरा मलाई सरसर्ती याद आउँछ। फर्स्ट गेम पेनाल्टी मिस क्याप्टेनको, अनि सेकेन्ड गेम एउटा ओपन चान्समा एन्जो पेरेजले गोल गर्न सक्नु भएन। त्यो ठाउँमा गोल गरेको भए हामी गेममा अगाडि हुन सक्थ्यौँ, डोमिनेट गर्न सक्थ्यौँ। एन्ड थर्ड वान is गोलकिपरको एकदम अक्षम्य गल्ती भन्छु म त्यसलाई। बल पास दिँदाखेरि मिलिराखेको त थिएन, यसतर विपक्षी खेलाडीलाई उसले एकदम सजिलै हान्न सक्ने गरी ठाउँमा दिएर गोल खाएपछि पछाडि पऱ्यौँ। त्यतिखेर पनि गेममा फर्किने चान्स थियो हाम्रो, तर अर्को 80 मिनटमा जुन गोल खायौँ लुका मोड्रिकले गर्नुभयो, त्यो पछि हामी फर्किने चान्स पनि भएन। प्लेयरहरूले जुन इनर्जी देखाएर वर्ल्ड कप खेल्नुपर्ने थियो त्यो इनर्जी पनि देखिएन। अनि खास त अब त्यही हो हारको कारण।
ओके, सो अलिकति एनर्जी पनि विक जस्तो देखिरहेछ होइन। सो त्यो हङ्गर पनि अलिकति देखिरहेछ होइन।
एकदम एकदम
सो हामी पहिला हाइलाइट्स हेर्छौँ होइन, जुन क्रोएसियासँग भएको थियो अर्जेन्टिनाको म्याचको। सो त्यसपछि हामी कुरा गर्छौँ। So alright, so let's look at Argentina versus Croatia. Alright, so that was 3-0 to Croatia against Argentina. So 3-0 होइन, एकदमै अर्जेन्टिनाको लागि दुःखद score line, unexpected score line छ।
unexpected, एकदम अनएक्सपेक्टेड।
सो अब अर्जेन्टिनाको अब यस्तो पर्फर्मेन्स भइरहेछ यो वर्ल्ड कपमा, लास्ट टाइमको रनर अप टिम होइन। सो तपाईँले अब अर्जेन्टिनाको गेमहरू हेर्नुहुन्छ सुयोगजी होइन, हेर्दै आइराख्नु भएको छ। सो यो पालि चाहिँ नि यहाँले ड्रब्याक्स चाहिँ कतानिर चाहिँ यसो फाइन्ड आउट गर्दै हुनुहुन्छ?
मैले अर्जेन्टिनाको गेममा त्यो डिफेन्स लाइनको हल्का के अरे मिस्टेक देखिरहेको छु। अनि अरू गेमहरूभन्दा अर्जेन्टिनाको गेम हल्का विक देखेको छ। अर्जेन्टिना एउटा कन्टेन्डर टाइटल टिम होइन, त्यो त्यस्तो खेल देखिरहेको छैन जुन चाहिँ हामीले लास्ट वर्ल्ड कपमा हामीले अर्जेन्टिनाबाट देखेका थियौँ। र योपालि त्यस उहाँले भन्नुअनुसार एनर्जी लेभल पनि छैन, देखेको छैन प्लेयरहरूको।
त्योभन्दा पनि कतै कतै मेसीमा मात्र डिपेन्ड भएको हो कि भन्ने पनि एउटा रिजन छ क्या, they don't play as a team भन्ने कुरा पनि छ। So do you agree with it?
अब नामको लागि अथवा मेस्सीले विश्वकप जित्नुपर्छ भन्नको लागि त अरू प्लेयरहरूले खेल्दैनन् नै, त्यस्तो पनि देखिएन। मेस्सीमा डिपेन्ड भएको भए उसले पर्याप्त बल पाउनु पर्थ्यो, ग्राउन्डमा उसले बल नै पाइरहेको छैन क्या। डिपेन्ड एज अ टिम अरू पनि स्टार प्लेयरहरू छन्, सबैले आफ्नो लेभलको पर्फर्मेन्स चाहिँ नभएकै हो। र सबभन्दा विक पोइन्ट भनेको गोलकिपिङ। रोमेरो ट्रेनिङमा घाइते भएपछि उहाँको त पर्फर्मेन्स एकदम राम्रै थियो अर्जेन्टिनाको जर्सीमा, घाइते भएपछि अर्को अब क्याबेलेरोले चाहिँ राम्रो गर्न सक्नु भएन। र सेकेन्ड गेमको त फर्मेसन पनि उनीहरूको गेम अट्याकिङ छ, उनीहरू जुनसुकै बेला अट्याक गर्न सक्छ, क्रोएसिया जुनसुकै बेला बल निकाल्न सक्छ। एन्ड तिनजना डिफेन्स छ, अरू प्लेयरहरू अगाडि मिडफिल्डबाट पनि बल छैन, प्लेयर छ तर बलै निस्किँदैन, अनि आफ्नो चाहिँ अट्याक पनि हुँदैन, विङबाट तपाईँको बल क्रस पनि हुँदैन, डी एरियाभन्दा बाहिरबाट अट्याक पनि हुँदैन त्यस्तो कन्डिसनमा, अनि डिफेन्स पनि कमजोर छ।
बल छैन सर।
त्यो त
सो त्यो पनि हो, प्लस अस्ति क्रोएसियाकोमा लाइनअप पनि अलिक सेटिस्फाइङ पनि थिएन होइन।
थिएन एकदम। त्यो सुरुमा हेर्दाखेरि नै सकिङ लाइनअप थियो कि त्यो चाहिँ किन यस्तो गर्यो होला। अब त्यो ठाउँमा आएर कोचले त त्यसरी प्रयोग नगर्नुपर्ने हो, यसरी खेलाउँ कि यसरी खेलाउँ कि भनेर कन्फ्युजमा पारेर त नखेलाउनु पर्ने हो जस्तो लाग्छ मलाई। एकचोटि यसरी पनि ट्राई गरी हेरौँ न त भनेर वर्ल्ड कपको गेममा त त्यसरी खेलाएर त हुँदैन।
त्यस्तो रिस्क लिन हुँदैन थियो because it was like do and die situation for Argentina, you can't take a risk होइन।
एकदम
सो त्यो एउटा रिस्कले कस्तो रिजल्ट आयो थाहै छ हामीलाई होइन। सो त्यो लाइनअपमा पनि चित्त बुझेको थिएन। अब एकदमै क्रुसियल स्टेजमा छ Argentina, do or die, they have to win होइन। सो अब चाहिँ के छ, they are able to win or not अबको match?
Nigeria पनि एउटा राम्रो टिम हो होइन, अफेन्सिभ खेल्छन्। आजभन्दा 4 वर्ष अगाडि नाइजेरियालाई पनि अर्जेन्टिनासँग हारेको थियो 3-2, मेसीले राम्रो खेलेर। आज नाइजेरिया र अर्जेन्टिनाको गेम छ, त्यही भएर नाइजेरिया पनि फर्ममै भएको छ। हाम्रो चेल्सीको दुईवटा स्टार प्लेयर पनि छन्, जोन ओबी माइकल र मोसेस। अब उनीहरूले होइन देखाउन सक्नुपर्छ र मुसा पनि फर्ममा अस्ति आइसल्यान्ड विरुद्ध देखिएका थिए। सो जे पनि हुनसक्छ, मलाई चाहिँ एकदम राम्रो मजा गेम हुन्छ र क्रुसल गेम हुन्छ धेरै पनि दुवै साइडको लागि।
So it's a crucial stage for your team होइन। सो अब नाइजेरियासँग डिसिसिभ, सो नाइजेरियाले आइसल्यान्डलाई जितिसकेको छ होइन। सो अब चाहिँ do you think अब केही होप त छ, बाँकी नै छ?
होप छ। अनि अब नाइजेरियाको पनि होप छ, हाम्रोभन्दा राम्रो होप छ उनीहरूको। उनीहरू जितेर अथवा ड्र गरेर अगाडि जान चाहन्छ। फर्स्ट अफ त उनीहरू जित्नकै लागि खेल्छन्, गेम पनि राम्रो छ। अलिकति पछाडि फर्किँदा हामीलाई फ्रेन्डली म्याचमा उनीहरूले हराएको पनि हो, गेम पनि एकदम राम्रो छ, तर हामीलाई जित्नै पर्नेछ, आफूले जितेर मात्र भएन, आइसल्यान्डले कम्तीमा ड्र या हारिदिनु पनि पर्नेछ त्यो अवस्थामा, अथवा आइसल्यान्डले जितेको खण्डमा हामीलाई धेरै गोलको डिफ्रेन्स चाहिन्छ।
हारिदिनु पर्यो, त्यो त हो।
त्यही भएर दुइटै टिम अट्याकिङ रूपमै खेल्नेछन् भन्ने मलाई लाग्छ। हेरौँ अब कसले पाएको अपर्च्युनिटी सदुपयोग गर्छ, त्यही टिमले बाजी मार्ला। म त समर्थकको रूपमा अर्जेन्टिनाले राम्रो गोल अन्तरले जितोस्, अगाडिको खराब प्रदर्शनलाई पनि यहाँ सुधारियोस् र हामी पनि अझ विश्वकपमा छौँ, दावेदारको रूपमा छौँ भनेर देखाओस् सारा विश्वलाई भन्ने चाहन्छु नै।
सो अब क्वालिफाईमा पनि त्यस्तै भएको थियो होइन, अर्जेन्टिनाको लास्ट स्टेजमा क्वालिफाई भएको थियो, त्यही स्टेज आज हुँदैछ होइन।
एकदम
सो क्वालिफाई लाइक हुन्छ नि राउन्ड अफ 16मा जानको लागि do or die for Argentina. So त्यो अब लास्ट टाइम जे भएको थियो that can repeat today. So talking about Croatia and Iceland, so Croatia र आइसल्यान्डमा क्रोएसिया अलिकति स्ट्रङ नै छ आइसल्यान्डभन्दा, त्यही पनि आइसल्यान्ड पनि कम छैन। सो अर्जेन्टिनाको लागि Croatia needs to get a win होइन, त्यसपछि अर्जेन्टिनाको विन हुनु पऱ्यो। सो क्रोएसिया र आइसल्यान्डमा do you think Croatia can win easily?
त्यस्तो इजिली पनि हुँदैन। आइसल्यान्ड पनि अर्जेन्टिनासँग राम्रो डिफेन्स खेलेको थियो, त्यही भएर क्रोएसियाको स्टार प्लेयरहरू छन्, त्यही पनि क्रोएसियाले नै अलिक इजिली त नजित्ला, तर क्रोएसियाले जित्ला।
क्रोएसियाले जित्ला।
अब डर चाहिँ यहाँनिर के भयो भने क्रोएसिया अगाडि गइसकेको छ र आफ्नो राम्रो प्लेयरहरूलाई चाहिँ रेस्टमा राखेर अरू प्लेयरहरूलाई पनि चान्स दिउँ न त भन्दाखेरि अलिक विक टिम पो निस्किने हो कि क्रोएसियाको। हुन त उनीहरूलाई पनि जित्नु नै छ, हार्न कोही चाहँदैन विश्वकपको गेम होइन, त्यही पनि ठिकै छ भन्ने हिसाबले खेल्यो भने चाहिँ आइसल्यान्डलाई सजिलो हुनसक्छ कि भन्ने अनुमान गर्न सकिन्छ।
Alright, so let's see what happens tonight as a crucial match. अब all the best भन्नुपर्छ अर्जेन्टिनालाई। So I think we are also supporting Argentina and Messi रे त्यही हुन्छ लाइक अर्ली स्टेजमा चाहिँ आउट नहोस् भन्ने सबैको इच्छा नै छ। So let's hope for that. Alright, so now let's talk about Germany होइन। सो जर्मनीको फ्यान हुनुहुन्छ सुयोगजी, I am also fan of Germany. So जर्मनीको अब लास्ट गेमकै हामी कुरा गरौँ स्विडेनसँगको। सो फर्स्ट हामी हाइलाइट्स हेरौँ, then we'll talk. Alright, so let's see the highlights of Germany versus Sweden.
Name of the game.
Okay, so that was 2-1 for Germany against Sweden. अलिकति 2-1 अलिकति एकदमै धेरै हुन्छ नि, कस्तो हार्ट अट्याकिङ गेम थियो यो जर्मनी फ्यान्सहरूको लागि, because Germany 1 goal down थियो, फेरि गोल कम ब्याक भयो, रुसले गोल गरे, फेरि त्यसपछि रेड कार्ड हुनु पऱ्यो, फेरि त्यसपछि धेरै कुरा हुनु पुग्यो। Then at last moment 90+ मोमेन्टमा क्रुजको एकदमै ब्रिलियन्ट गोल आउँछ।
हजुर, त्यो एज अ जर्मनी फ्यान त्यो गेम एकदमै हार्ट अट्याकिङ नै भन्न मिल्छ। त्यो गेममा जस्तो राम्रो त राम्रै थियो गेम होइन, तर स्विडेनले फर्स्टमै लिड लिन पुग्यो, जुन चाहिँ हामीलाई हल्का कन्फिडेन्स लो पारिदियो। अनि त्यसपछि चाहिँ बोटिङले रेड कार्ड खाए, अनि त्यसपछि रुइसले एउटा राम्रो गोल गरे, त्यही पनि हल्का मिडफिल्डमा प्रब्लम जस्तो देखाएको थियो जर्मनीको। र त्यही पनि अट्याकिङ फुटबल खेल्छन् जर्मनीले, पास खेल अलिक फिनिसिङमा नि समस्या देखेको थियो र लास्टमा ब्रान्ड आएर राम्रो गरेको थियो, त्यो पोल गोल पोल पनि हालेको थियो एकचोटि, त्यतिखेर पुरा हार्ट अट्याकिङ मुभमेन्ट नै थियो। लास्टमा बल्ल तल्ल फ्री किक पाएर जस गोल चाहिँ हान्न सक्यो टोनी क्रुसले, एकदमै राम्रो क्लेभर तरिकाले।
सो अब योभन्दा पहिला गेम जर्मनीले लुज गरेको थियो मेक्सिकोसँग होइन। सो त्यसपछि अस्तिको गेममा यो गेमले लाइनअप पनि अलिकति हल्का चेन्ज पनि गरे होइन। सो ओजिलको पनि एब्सेन्स थियो यो गेममा, सो अलिकति चेन्ज लाइनअप थियो, नयाँ कुरा ट्राई गरेँ।
हजुर हजुर हजुर।
सो सेटिस्फाइङ कतिको लाग्यो यहाँलाई?
सेटिस्फाइङ त त्यस्तै हो, खडेरालाई पनि निकालेको थियो गुन्डागनलाई लिएर, अलिकति त्यो ब्रान्डलाई खेलाउनुपर्छ कि अर्को गेममा भनेर मेरो लागिरहेको छ, मलाई चाहना।
राइट, अब यहाँले पनि जर्मनीको खेल त हेर्नु नै भयो अस्ति होइन।
हेरेँ एकदम।
सो एकदमै क्रुसियल स्टेजमा जर्मनीले जितेको छ। सो अब जर्मनीको यहाँले खेलहरू अब प्लेयर्सहरू लाइनअपहरू हुन्छ नि लाइक हेरिरहनु भएको छ। सो कतिको अब क्यापेबल छ त अब ग्रुपबाट अर्को राउन्डमा जानलाई?
खासै गाह्रो छैन जस्तो लाग्छ। एक त हाम्रो एसियन टिमहरूको गेम योचोटिको वर्ल्ड कपमा चाहिँ राम्रै देखिरहेछ, जस्तो इरानको कुरा गरौँ है। इरानले पनि अब अघिल्लो चरणमा स्टेज नबनायो भने, अघिल्लो चरणमा नगए पनि 4 पोइन्ट ल्याएको थियो। जापान आफ्नो ग्रुपमा एकदम राम्रो गरिरहेछ र कोरियाको गेम पनि गोल पनि सनले मेक्सिको विरुद्ध गरेको गोल एकदम मेरो आँखामा अहिले पनि छ। कोरिया सजिलो प्रतिद्वन्द्वी त होइन, तर जर्मनको जुन पछिल्लो गेम थियो त्यो हेर्दाखेरि त्यस्तो गाह्रो नहोला जस्तो देखिन्छ। फुटबलमा गोलहरू धेरै हुन्छन् र सुन्दर गोल एकदम कमै हुन्छन्, त्यो मध्येको थियो एउटा टोनी क्रुसको गोल। त्यसले चाहिँ जीवित राखिरहेछ जर्मनीलाई। अब अझै पनि एकदम राम्रो थियो त्यो गेम। त्यही लेभलको गेम खेल्यो भने अगाडि जान त खासै गाह्रो हुँदैन।
सो त्यो एउटा हुन्छ नि कर्स हुन्छ, डिफेन्डिङ च्याम्पियन कर्स पनि भइरहेको थियो होइन जुन प्रिभियस इयर्सहरूमा छ।
हजुर
त्यो अस्तिको गेममा पनि त्यो हुने हो कि भन्ने अलिकति फुल स्टप पनि भइसकेको थियो होइन, बट एट लास्ट होप चाहिँ हामीलाई जगाएको छ।
हजुर
अब साउथ कोरियासँग खेल्नु छ होइन। सो अब बोटेङ is not playing होइन, हेज गट अब रेड।
हजुर।
सो अब साउथ कोरियासँगको जर्मनीको खेल लाइनअप चाहिँ कस्तो हुनुपर्छ जस्तो छ?
पछाडि नोयर भइहाल्छन्, अनि त्यहाँ रुडिगर हमल्सले इन्जर्ड छन्, अर्को म्याचको लागि के गर्ने थाहा भएन। त्यो रुडिगर सुले हुन्छन् होला सायद, अनि त्यसपछि हेक्टर र किमिच हुन्छन्। यतापट्टि गुन्डोगन र क्रुस ठिक छन्, त्यसपछि क्राका ड्रेक्सलरको सट्टा चाहिँ ब्रान्ड लाउनुपर्छ, अरू सबै ठिक छ जस्तो लाग्छ।
सब ठिक छ। सो कहिलेकाहीँ न्युयर देखेर यसो कहिलेकाहीँ डर लाग्दैन यहाँलाई?
हजुर हजुर, मलाई त त्यस्तो खासै डर लाग्दैन।
कहिलेकाहीँ he come of that क्या, त्यो चाहिँ यस्तो नि डर लाग्छ कि होइन।
हजुर
स्विडेनकै गेममा पनि एउटा स्योर गोल जस्तो बजाउनु भएको थियो उहाँले होइन।
हजुर
त्यस्तै हो, अब गेममा आफ्नो शैली हुन्छ। त्यो त सुरु धेरै पहिलादेखिको भने उहाँले खेल्दाखेरि जहिले पनि त्यहाँ अगाडि त अगाडि आइराख्नु भएको हुन्छ।
अगाडि जहिले आइरहेको छ। So that scares me a lot के।
कहिलेकाहीँ फाइदा पनि गर्छ त्यसले। अब
कहिले हुन्छ लाइक he comes all हुन्छ लाइक फ्रिक्वेन्टली आइरहेको नि हुन्छ क्या, अरू गोलकिपर भन्दा पनि नोयर बढी नै आइरहेको हुन्छ कि अगाडि।
हजुर
सो त्यो कुरा चाहिँ अलिकति स्केरी पनि हुनसक्छ, but nevertheless he is the best होइन।
हजुर
इन्जुरीबाट यत्रो लङ ग्यापको इन्जुरी थियो, त्यसपछि वर्ल्ड कप खेल्नु भनेको not a joke.
हजुर
So he is playing, he is saving, he is doing at the best.
हजुर
So योपालि साउथ कोरियासँग पनि he has to prove his best होइन। सो अब अर्को गेम छ यहाँ स्विडेनको छ, मेक्सिको छ होइन।
हजुर।
सो मेक्सिको टप पोजिसनमा नै छ। सो यो गेम चाहिँ को चाहिँ हाबी हुन्छ जस्तो लागिरहेको छ?
यो गेममा चाहिँ स्विडेन एकदम बलियो देखिनुपर्छ होइन। स्विडेन हाम्रो लागि त स्विडेन हारेकै राम्रो हो। मेक्सिको
मेक्सिकोले राम्रो खेल्छ जस्तो लाग्छ मलाई
मेक्सिको हारेको राम्रो हो, स्विडेन जित्यो भने अलिकति हामीलाई फाइदा हुन्छ होइन।
गेम दुईवटा गेम हेर्दा चाहिँ मेक्सिकोले राम्रो खेल्छ कि जस्तो देखिन्छ।
हजुर
त्यो किपर के भन्छ पर्खाल भन्दो रहेछ कि, एकदम राम्रो छ उहाँको पनि पर्फर्मेन्स। अनि अरू team as a team Javier Hernandez, अरू टिमहरूको पनि गेम राम्रो छ। स्विडेनको गेम पनि एकदम राम्रो छ।
अब के हामी जर्मन फ्यान्सहरू चाहिँ के एक्सपेक्ट गर्दैछ भने स्विडेन जितोस् यता 1-0ले अथवा 1-0ले जितोस् अनि जर्मनी यता जितोस् अलिक ह्युज मार्जिनले, then we can top the group होइन।
top the group ब्राजिलसँग पर्दैन।
पर्दैन त्यो हुन्छ भन्ने एउटा होप पनि छ।
हजुर
Let's see, जे पनि हुनसक्छ, it's a game होइन। Mexico can lose, Sweden can win, you never know.
हजुर, जे पनि हुन्छ।
Alright, so अब जर्मनी लास्ट टाइमको च्याम्पियन, डिफेन्डिङ च्याम्पियन, अब अर्को च्याम्पियन्स छ एकदमै फुटबलमा च्याम्पियन राष्ट्र ब्राजिल होइन। सो ब्राजिलको हामीले कुरा गर्नु नै पर्ने हुन्छ। So right, so let's see first the highlights अस्तिको म्याचको। Right, so first let's us look at Brazil versus Costa Rica.
Name of the game.
So that was 2-0 to Brazil against Costa Rica. Brazil with a win होइन। सो ब्राजिलको जित भइसकेको छ। सो they are qualifying होइन। ग्रुप उहाँको ग्रुप हेर्दाखेरि पनि Brazil have 4 points, Switzerland have 4 points, Serbia has 3 points, Costa Rica nil. So 2-0, त्यो पनि लास्ट मोमेन्टमा गोल आयो फिलिपे कोटिन्हो एन्ड नेमारको। सो यो गेममा चाहिँ के भयो भन्दाखेरि नेमार अलिकति धेरै नै फल भएको कि होइन, नचाहँदा नचाहँदा लडायो कि भन्ने कुराहरू पनि आइरहेको छ होइन। सो कतिको नेमारप्रति यहाँ लाइक ट्रस्ट वर्दी प्लेयर हो त अब ब्राजिलको लागि?
नेमार एकदमै ब्राजिलको लागि एकदमै राम्रो प्लेयर हुन् होइन। अट्याकिङ मेन अट्याकर भन्नु पनि मिल्छ हामीले ब्राजिलको लागि। उसले धेरै ब्राजिल फ्यान्सहरू उनमाथि नै डिपेन्डेन्ट छन् होइन। त्यो अनि हाम्रो लास्ट कोस्टारिकाकोसँग गेममा चाहिँ नाभासले पनि राम्रो खेलेका थिए अनि लास्टमा काउन्टिनोको गोल र नेमारको गोल, ब्राजिलले राम्रै अट्याक गरेको थिए मेरो विचारमा चाहिँ। अनि नेमार एकदमै इन्डिपेन्डेन्ट प्लेयर हो ब्राजिलको लागि, एकदम वर्ल्ड कप जित्न मन छ भने चाहिँ।
सो अब ब्राजिल होइन, अब वर्ल्ड कपको लागि वर्ल्ड कप हिस्ट्रीमा एकदमै 5 पटक जितेको राष्ट्र हो। योपालि पनि अलिक राम्रै नै भन्नुपर्छ, लाइक छ सेटिस्फाइङ पर्फर्मेन्स आइरहेको छ होइन। सो अब अस्तिकै खेलको हामीले कुरा गर्नुपर्दाखेरि 2-0 रिजल्ट कोस्टारिका विरुद्ध, प्लस नेमारको पनि गोल आउन पुग्यो। सो यो पर्फर्मेन्सहरू हेर्दाखेरि ब्राजिल चाहिँ कहाँसम्म चाहिँ पुग्ने क्यापेबिलिटी राखेको छ त? त्यही
प्लेयरहरूको नाम मात्र हेर्ने हो भने त फाइनल नै पुग्नुपर्ने खालको टिम हो, तर पर्फर्मेन्स त्यस्तो सेटिस्फ्याक्सन, त्यस्तो सन्तुष्ट हुने खालको चाहिँ छैन जस्तो लाग्छ मलाई।
पुग्छ है।
ब्राजिलको लेभलमा कोस्टारिकासँगको गेम र स्विजरल्यान्डसँगको दुइटै गेममा निस्किनुपर्ने ठाउँमा बलहरू निस्केको थिएन।
जस्तो ब्राजिलले खेल्नुपर्ने त्यो टाइपको ब्राजिलियन फुटबल पनि आएको छैन
त्यो टाइपको फुटबल जस्तो फुटबलको अपेक्षा ब्राजिल एज अ फ्यान अथवा अरू टिमकै फ्यानले पनि ब्राजिलको फुटबल हेर्न खोज्छन्, हेर्न चाहन्छन् होइन। त्यो शैलीको त्यो उचाइको गेम चाहिँ देखिनँ मैले चाहिँ एकदम हनेस्टली भन्नुपर्दा। प्लस अब नेमारको गेम पनि अब इन्जर्ड भएर पनि आएको छ एक त, त्यो पनि होला सायद होइन, त्यो पनि भयो। अरू टिम एज अ टिम राम्रै गेम छ छनलाई चाहिँ, तर त्यही गेम खेलेर फाइनल पुग्न त गाह्रै हुन्छ हेर्नुहोस्।
है। सो त्यो अलिकति हुन्छ नि, पहिलाको जस्तो ब्राजिलियन फुटबल त्यो आयो भने त ब्राजिलले वर्ल्ड कप त जित्न पनि सक्छ, जित्ने दावेदार राष्ट्र नै हो। बट कता कता के के नमिला नमिला जस्तो पनि भइरहेछ ब्राजिल फुटबलको लागि। सो अब ब्राजिलको ग्रुपको कुरा गर्नुपर्दाखेरि ग्रुप ईमा स्विजरल्यान्ड पनि राम्रै पर्फर्मेन्स दिइरहेछ, सर्बियासँग जितेको छ स्विजरल्यान्ड होइन, राम्रो टिम हो।
राम्रो
सो यो ग्रुप ईबाट ब्राजिल एन्ड स्विजरल्यान्ड नै confirm for round of 16.
Confirm.
अहिलेसम्म हेर्दा त्यस्तो हुन्छ। स्विजरल्यान्डले 1-0ले पछि परेको अवस्थामा पनि पछि फेरि 2 गोल गरेर गेम जितेको छ र उनीहरूलाई एक ब्राजिलसँग ड्र खेलेको छ, अर्को गेममा 3 पोइन्ट ल्याएको छ र अर्को गेम खेल्दैछ, घर फर्किसकेको छ टिमसँग, उनीहरूलाई पनि सजिलै होला। सर्बियाको गेम पनि राम्रै थियो। ब्राजिल र सर्बियामा अब ब्राजिलले जित्छ होला सायदै, त्यसरी हेर्दा त दुईवटा टिम स्योर देखिरहेछ।
So Brazil topping the group.
हजुर, अलिक सर्बिया पनि तर अलिक कडै टिम देखिन्छ मेरो विचारमा चाहिँ। ट्याडिक जस्तो प्लेयर, प्लेमेकरहरू छन् त्यहाँ, राम्रै प्लेयर जस्तो लाग्छ, म्याटिक छन्, इभानोभिकहरू जस्ता प्लेयरहरू छन्, त्यही भएर अलिक टफ गेम नै हुन्छ जस्तो लाग्छ ब्राजिलको लागि। र सर्बिया पनि स्टेजमा छन्, क्वालिफाई गर्छ उसलाई, उनीहरूलाई पनि मन छ, त्यही भएर एकदम टफ गेम नै हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
Okay, so nevertheless Brazil चाहिँ अब राउन्ड अफ 16मा एकदमै पुग्ने सक्षम नै छ, पुगिसकेको छ भने नि भइहाल्छ। सो अब ग्रुप जीतिर जाऊँ होइन। सो ग्रुप जीमा there is England, Belgium, Tunisia, Panama होइन। सो अब हामी इङ्ल्यान्डकै कुरा गरौँ, as we support Premier League, हामी सपोर्ट गर्छौँ यहाँ युनाइटेड, यहाँ चेल्सी। सो इङ्ल्यान्डको पनि राम्रै पर्फर्मेन्सहरू आइरहेको अहिले छ यो वर्ल्ड कपमा। सो इङ्ल्यान्डको अस्तिकै म्याचको हामी पहिला हाइलाइट्स हेर्छौँ, then we'll talk. So let's see England versus Panama.
Name of the game.
So that was 6-1 for England against Panama. Huge score line for England. 6 goals. So expectation त अलिक थिएन, त्यो पनि पनामालाई 6 हान्नु भनेको त्यो पनि राम्रै कुरा हो। So Harry Kane with the hat-trick. So English players are performing really well भन्नुपर्छ होइन। सो अहिले यो वर्ल्ड कपमा सो इङ्ल्यान्ड एन्ड बेल्जियम छ यो ग्रुपमा होइन। So they have got 6-6 points, equal goal difference छ। सो अब चाहिँ कुरा आउँछ who will top the group भन्ने मात्रै कुरा छ। So that will decide the game between Belgium and England. So के लाग्छ, who will top the group?
Group G भने चाहिँ गोलै गोलको ग्रुप भयो। अनि फर्स्ट गेममा हेर्दा इङ्ल्यान्डले ट्युनिसियालाई त त्यति सहज हराएको थिएन, 3 पोइन्ट मात्र लिएर आएको थियो, तर बेल्जियमले त सजिलै जितेको थियो।
यता बेल्जियम नेपाल।
सेकेन्ड गेम दुइटैको हेर्दा they easily one. अनि बेल्जियमको अब प्लेयरहरू त स्टार स्टार प्लेयरहरू त म त बेल्जियममा देखिरहेको छु। हाजार्ड छ, केभिन डिब्रुइन छ, तिनीहरू दुईजनाले पास दिँदा लुकाकुले पनि पाएको चान्समा गोल गरिरहेछ।
इङ्ल्यान्ड सडनली तिनीहरूको पनि प्लेयरको लेभल त धेरै माथि छ, प्रिमियर लिगमै खेल्ने मात्र प्लेयरहरू छन् सबैजना। ड्र हुन्छ कि के त?
Chances of draw is high होइन यो गेममा।
हजुर,
अनि टप चाहिँ अब कसले गर्छ होला त?
टप चाहिँ इङ्ल्यान्डले गर्छ होला, गोल डिफ्रेन्सको।
इङ्ल्यान्डले गर्छ होला। गोल डिफरेन्स, गोल, त्यो गोल डिफरेन्स पनि सेम भएको नाताले they will look होइन, त्यो पर्फर्मेन्सको आधारले पनि टप गर्न सक्छ।
हजुर, गोल डिफ्रेन्सले गर्दा।
If draw भयो भने, जित्यो भने त जो जित्यो त्यही टप हो।
हजुर हजुर
सो यो ग्रुपमा चाहिँ क्वालिफाई चाहिँ अलिकति इजिली नै भयो होइन। सो अब ग्रुप एचमा पनि जापान, सेनेगल, कोलम्बिया, पोल्यान्ड, यसमा पनि स्योर त्यति हुन सकिरहेको छैन सेकेन्ड राउन्डपछि पनि।
हजुर
यो चाहिँ जस्तो वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि मलाई लाग्थ्यो पोल्यान्ड एउटा टिम चाहिँ स्योर हो, अरू तिनवटामा जो नि जान सक्छ अर्को टिम भन्ने जस्तो लाग्थ्यो, तर दुईवटा गेममै सकिँदा पोल्यान्ड आउट भयो।
जो नि जान सक्छ, बट भएन।
अब अरू तिनवटामा दुईवटा जो जाने भयो, सेनेगल र जापान जान्छ
सेनेगल र जापान जान्छ कि
हो
कि
होइन?
हजुर,
कोलम्बियाले पनि राम्रै जितेको छ। अब जापानको लागि पोल्यान्डले दुईवटा गेम लुज गरेको र उनीहरूलाई जित्नुपर्ने हुनाले राम्रो गेम देखिरहेको छु मैले होइन। जापानको सम्भावना चाहिँ अलिक बढी नै देखिरहेछ, भन्नै सकिँदैन यहाँ पनि।
Alright, so Santoshji and Suyogji आज आउनुभयो, thank you so much होइन। सो तपाईँहरूको अब आफ्नो टिमको म्याचहरू बाँकी नै छ थर्ड राउन्डको, अल the best. आज आउनुभयो, thank you so much.
धन्यवाद धेरै धेरै हजुरलाई पनि, दर्शकहरूलाई पनि धन्यवाद।
धन्यवाद, thank you.